के छ भने अब तपाईँले यदि सबै पार्टीको मेनिफेस्टो हेर्नुभयो भने करिब करिब एउटै किसिमको मेनिफेस्टो छ, it's copy and paste नै छन् सबैको। तर के छ भने हाम्रो मेनिफेस्टो र हाम्रो कमिटमेन्ट यो जनताप्रति या चाहिँ हामीले जुन किसिमको कमिटमेन्ट गरेका छौँ त्यसमा चाहिँ के फरक छ भने हामीले चाहिँ के छ भने हाम्रो पार्टी जनमुखी पार्टी हो, जनताको लागि हामीले चाहिँ सेवा गर्ने पार्टी हो र हामीले विगतका दिनमा हाम्रो चाहिँ कामले पनि हामीले चाहिँ स्थापित गरिसकेका छौँ कि हामी जनताको पार्टी हो। र अब सबैभन्दा ठुलो के छ भने कमिटमेन्ट भन्ने कुरा यहाँ चाहिँ यो जुन चाहिँ किसिमको तपाईँको यो कमिटमेन्टहरू गरेका छन्, मेनिफेस्टोहरू छ, त्यसमा के छ भने पार्टीहरूको इमान्दारिता नभएको कारणले गर्दाखेरि यो ग्याप्सहरू भइरहेको हो। अब हामीले भनेका कुरा जस्तै शिक्षाको स्तरोन्नति, गुणस्तर बढाउने कुराहरू छ, त्यसमा चाहिँ हामी इमान्दारिताका साथ लाग्नेछौँ र हामीले त्यसलाई चाहिँ के छ भने यो एउटा चाहिँ सरकारी स्कुललाई पनि एउटा चाहिँ बोर्डिङ स्कुल या इङ्ग्लिस स्कुलको चाहिँ कम्पिटिसनमा या कम्पिटेटिभ रूपमा चाहिँ हामीले त्यो स्कुललाई चाहिँ त्यसको स्तरोन्नति र गुणस्तर वृद्धि गरेर हामी ल्याउँछौँ, त्यो हामीले गर्छौँ। त्यो किनभने हाम्रो यो मुद्दाहरूप्रति हामी इमान्दार भएको हुनाले हामी त्यो गर्छौँ। अर्को कुरा के छ भने अब जेनजीको जुन किसिमको चाहिँ एउटा चाहिँ यो आन्दोलन भयो, जुन जेनजीको जुन मागहरू थियो त्यो मागहरू के छ भने यो इलेक्सन या यो अन्तरिम सरकारले चाहिँ त्यो मागहरूलाई चाहिँ पुरा गर्न सकेको छैन। जुन किसिमको चाहिँ आशय, जुन चाहिँ एउटा चाहिँ आन्दोलनको आशय थियो त्यसलाई चाहिँ बाइपास गरेर यिनीहरूले चाहिँ आफ्नै चाहिँ एउटा परिभाषा चाहिँ एउटा चाहिँ प्रस्तुत गरेका छन्। र हामीले के भनेको छौँ भने जेनजी भाइहरूले माग गरेका जुन माग थिए त्यो समग्र नेपालीको एउटा चाहिँ भित्र आत्मामा रहिरहेको या चाहिँ एउटा चाहिँ यो विगतका दिनमा पार्टीहरूले चाहिँ जुन किसिमको नेपाललाई शोषण गरेको, जुन किसिमको गलत नियम नीति ल्याएर एउटा चाहिँ नेपाललाई चाहिँ एउटा चाहिँ भनौँ न एउटा चाहिँ नियम नीतिले गर्दाखेरि चाहिँ एउटा चाहिँ नेपाललाई चाहिँ पिछडिने एउटा किसिमको कामले गर्दाखेरि चाहिँ यो भएको हो। र यो जुन अब जेनजीहरूको जुन अहिले चाहिँ यो चाहिँ एउटा चाहिँ उहाँहरूको जुन आशा अपेक्षा छ, लाइक प्रत्यक्ष कार्यकारीको कुराहरू छ, तपाईँको चाहिँ एउटा चाहिँ अब चाहिँ संविधान संशोधन गरिकन सङ्घीयता खारिजको कुराहरू छ। अब यो चाहिँ के छ भने हामीले रिपिटेडली तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीले यो माग त हिजोको दिनदेखि हामी राख्दै आएका हौँ। जुन हामीले चाहिँ अहिले जेनजीले राखेको माग छ त्यो माग एक्चुअली चाहिँ के छ राप्रपाले हिजोको दिनमा सडकबाट उठाइरहेको माग नै हो। र यो जेनजी भाइहरूले पनि मलाई लाग्छ यो चाहिँ जुन चाहिँ अहिले यो चाहिँ भदौ 23-24 गते आउँदाखेरि हामीले राखेका मागलाई चाहिँ के छ भने त्यो माग चाहिँ अपरिहार्य रहेछ भन्ने कुरा चाहिँ सबैले बुझ्नुभयो र जेनजीहरूले चाहिँ जुन उठाएको आन्दोलनमा चाहिँ हामी समग्र नेपालीले चाहिँ त्यसलाई साथ सहयोग दिएर राप्रपाले पनि दिएर चाहिँ यो आन्दोलन चाहिँ सफल भएको हो। र त्यसैले यो जेनजीहरूको चाहिँ जति पनि मागहरू छन् यो चुनाव पश्चात हामीहरूले चाहिँ त्यो मागहरूलाई स्थापित गर्नलाई राष्ट्रिय प्रजातन्त्र पार्टी लाग्नेछ।